नमस्ते, म मोहन बस्नेत। तपाईले हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
हे 2075 साल फागुन 15 गते, 2075 साल फागुन 15 गते, जे नहुनु थियो हजुर ठुलो घटना घटे, जे नहुनु थियो हजुर ठुलो घटना घटे। कहिले हुन्छ जनताको हित देशको लागि गाउँदैछु यो गीत, छैन मरेको खोइ सरकार हाम्रो देश विकास गरेको। मलाई त लाग्छ सर्वप्रथम नेपालको सबैभन्दा पहिलो पत्रकार नै सारङ्गी हो। पहिला त मेरो सङ्घर्ष थियो, कति दुःख थियो, अब धेरै सङ्घर्ष गरेँ हैन। हरेक ठाउँमा हरेक गीत सङ्गीत पाटोमा चाहिँ धेरै दुःख छ। सोच्दा हेर्दा बाहिरबाट दर्शक श्रोताले हेर्दाखेरि धेरै सजिलो जस्तो छ, टपक्कै टिपेर गीत गाइदिन्छ, यो गाइने भन्नुहुन्छ, त्यो होइन। रेलको ढोका नसम्झे मायाले सम्झे रुन्छ मन।
हजुर, मलाई मनपर्ने गीत थियो।
सबको आत्माले शान्ति पाओ, हार्दिक श्रद्धाञ्जली।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी नेपाल, नेपाल अपडेट र ब्लू स्काई नेपालबाट हामीलाई एकैसाथ। र आज हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा हेमन्त कान्छा रसाइलीजीसँग छौँ। उहाँले पछिल्लो समय घटेका विभिन्न घटनाहरूलाई आधारित बनाएर गीतहरूले बजार ल्याउनु भएको छ, निकाल्नु भएको छ र ती गीतहरूलाई सबै दर्शकहरूले मन पनि पराइदिरहनु भएको छ। यही समसामयिक विषयमा रहेर उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हेमन्तजी तपाईँलाई।
धन्यवाद हजुर, एकदम हजुर।
आरामै हुनुहुन्छ होला? सारङ्गी साथी बोकेर हिँड्नु भएको छ।
हजुर, मेरो साथी नै सारङ्गी हो।
अहिले विशेष कुराकानी मैले अघि पनि जोडेँ, पछिल्लो समय देशमा भइराखेका घटिराखेका घटनाहरूलाई आधारित बनाएर तपाईँले गीत निकालिरहनु भएको छ, यो विषयमा बोल्दैनोस् न।
हजुर, अब योभन्दा पहिला मैले चाहिँ खोइ सरकार भनेर भ्रष्टाचारी विरुद्ध क्वेसन गरेको थिएँ।
हजुर
अब त्यो गीतले पनि राम्रो चर्चा बटुल्ने सफल भयो।
हजुर
अनि त्यसपछि अब भर्खरै दुःखद घटना, अब यो हामी सबै स्तम्भ छौँ उहाँको यो घटनाले, हेलिकप्टर दुर्घटना हाम्रो एकदम असामयिक दुर्घटना भयो।
भयो।
यसले गर्दा हामी धेरै चिन्तित छौँ हामी देशवासीहरू। त्यो भएको कारणले म एउटा कलाकारको नाताले म पनि भावविलित भएँ। त्यो भएर मैले एउटा गीत तयार पारेको हुँ।
त्यही गीत दुःखको घडीमा दिवंगत आत्माहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै सुन्न सक्छौँ हामी।
हजुर हजुर हजुर, एकदम सुन्न सक्छौँ। हे 2075 साल फागुन 15 गते, 2075 75 साल फागुन 15 गते जे नहुनु थियो हजुर ठुलो घटना घटे, जे नहुनु थियो हजुर ठुलो घटना घटे। गीत सङ्गीतलाई माया गर्ने नेता थिए एउटा, गीत सङ्गीतलाई माया गर्ने नेता थिए एउटा, ठुला ठुला सङ्गीतकारले मान्थे उनलाई देउता, ठुला ठुला सङ्गीतकारले मान्थे उनलाई देउता। खरानी भो उड्ने बेला हेलिकप्टर जली, खरानी भो उड्ने बेला हेलिकप्टर जली, सबको आत्माले शान्ति पाओस् हार्दिक श्रद्धाञ्जली, सबको आत्माले शान्ति पाओस् हार्दिक श्रद्धाञ्जली, सबको आत्माले शान्ति पाओस् हार्दिक श्रद्धाञ्जली।
यो गीत त्यो घटनालाई नै टिपेर बनाउनु पर्छ भन्ने सोच कहाँबाट आयो?
अब देश हजुर, अब कलाकारको अरू के नै छ र?
श्रद्धाञ्जली दिने माध्यमहरू त अरू पनि हुन सक्थे।
म एउटा गाउने बजाउने मान्छेको अरूबाट श्रद्धाञ्जली दिने मेरो ठाउँ छैन। त्यो भएर पनि मैले गीत मार्फत मैले एउटा कलाकारको नाताले र उहाँले गीत सङ्गीतमा दिनुभएको योगदानलाई सम्झेर मैले चाहिँ गीत बनाएको हुँ।
तपाईँको व्यक्तिगत कुरा र पारिवारिक कुरा त योभन्दा पहिलाको अन्तर्वार्तामा पनि आइसकेको छ, दर्शकहरूले हेर्नु भएको छ।
हजुर हजुर एकदम हजुर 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 एकदम
लुट कान्छा लुट भन्ने गीतलाई पनि तपाईँले आधारित त्यो शब्दसँग पनि सम्बन्धित रहेर होइन पशुपति शर्मालाई सपोर्ट गर्ने खालको गीत पनि बनाउनु भयो, खै सरकार विकास गरेको, त्यो गीतको सन्दर्भको विषयमा कुराकानी गरौँ।
हजुर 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 हजुर। त्यो गीत चाहिँ अब पशुपति दाईले एउटा बाटो खोलिदिनु भएको हो भ्रष्टाचारी विरुद्ध, लुट्ने भए लुट लुट होइन, लुट्ने भए लुट, हाम्रो देश हामी जनता यसरी नै हामी डुबानमा छौँ, तपाईँहरू लुट्ने भए लुट भन्ने एउटा कुरा गरेपछि त्यसमा मलाई पनि अलिकति कस्तो लाग्यो भने देश विकास अलि ढिलाइ भएको अवस्था देखेर, हुन देश विकास भएको छ नभएको होइन, अलिकति ढिलाइ सुस्ती जस्तो देखेर मैले एउटा क्वेसन एन्सर भनौँ होइन, खै सरकार भनेर एउटा भ्रष्टाचारी विरुद्ध एउटा गीत लेखेको र गाएको हो।
हजुर। हजुर। त्यो तपाईँले गाइसकेपछि पशुपति शर्माले तपाईँलाई केही भन्नुभयो, राम्रो गर्नुभएछ अथवा भेटघाट कुराकानी हुन पाएन?
उहाँसँग केही त्यस्तो भेटघाट हुने अवसर पनि मिलेको छैन, उहाँ र मेरो कुरा पनि भएको छैन।
हजुर।
मेरो तरिकाले यताबाट गरेँ, उहाँले आफ्नो तरिकाबाट गर्नुभएको थियो, मैले पछि आफ्नो तरिकाबाट गरेको।
अहिले जुन हेलिकप्टर दुर्घटनाको विषयलाई लिएर गीत बनाउनु भयो, यसको प्रतिक्रिया के पाइरहनु भएको छ?
हजुर।
दुःखको बेला गीत नगरे भए पनि हुन्थ्यो अथवा राम्रो प्रतिक्रिया के?
यस्तो अब यो चाहिँ मैले पुरानो संस्कृतिलाई ऊर्जाकरण गर्न खोजेको मात्रै हो। किन भन्नुहुन्छ भने त्यो बेलाको अवस्थामा चाहिँ गन्धर्व जातिले सारङ्गी बजाउने मान्छेले चाहिँ एक ठाउँको घटना अर्को ठाउँमा चाहिँ सारङ्गी बोकेर गएर सुनाइने गरिन्थ्यो।
हजुर।
अनि त्यतिखेर कहाँ के भएको छ भन्ने मलाई त लाग्छ सर्वप्रथम नेपालको सबैभन्दा पहिलो पत्रकार नै सारङ्गी हो, सारङ्गीलाई नै दिनुपर्छ। किनभने त्यतिखेर को अवस्थामा एक ठाउँको घटनालाई अर्को ठाउँमा चाहिँ पुर्याउने सारङ्गी मार्फतै भएको थियो होइन। त्यो भएको कारणले त्यो चिजलाई ऊर्जाकरण गरेर मैले एउटा सारङ्गी मार्फत एउटा कलाकार भएको हैसियतले मैले सारङ्गीमा यो गीत श्रद्धाञ्जली व्यक्त गरेको हुँ।
वर्षभरि अथवा वर्षौँभरि चलिरहने गीतहरू तपाईँले रेकर्ड गरिरहेको बेला होइन, भाग्यमानी लगायतका धेरै गीतहरू, काँचो सुन्तला तपाईँका धेरै गीतहरू छन्, त्यस्तो निकालिरहने मान्छे मौसमी गीतमा आउनुभयो, घटना घट्यो कि गीत निकालिहाल्ने गर्दै हुनुहुन्छ, यसको तपाईँ कतै आजसम्म दुःख गरेँ होइन, परिचय त मेरो अलिक कमी भयो कि भन्ने महसुस गर्दै त्यो गर्नुभयो अथवा मेरो यो धर्म हो गर्नुपर्छ भन्ने हिसाब?
हजुर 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 हजुर। धर्मभन्दा पनि मेरो कर्तव्य जस्तो लाग्छ। किन भन्दाखेरि म सारङ्गी बजाउने भएको कारणले पनि सारङ्गीलाई सारङ्गी गीत चाहिँ मैले प्रस्तुत गर्नुपर्छ भन्ने मेरो धारणा भएर मैले सारङ्गी प्रधान गीत गरेको हुँ।
हजुर। हजुर। सोच्ने मान्छेहरू धेरै हुन्छन्, धेरै तरिकाले सोचिराखेका हुन्छन् होइन?
हुन्छन् हुन्छन् एकदमै।
त्यसैले अहिले हेर्ने दर्शकहरूले पनि कतिपयले तपाईँलाई पोजिटिभ सबै राम्रो आहा म तपाईँको शुभचिन्तक भन्नेहरू पनि हुनुहुन्छ होला।
हजुर हजुर।
यत्तिकै मैले यो सोधिरहँदाखेरि मलाई गलत सम्झिने पनि हुनुहुन्छ, मलाई ठिकै सोधे भन्ने पनि हुनुहुन्छ। त्यो हिसाबले सबैले राम्रो सोच्छन् भन्ने छैन। कतिपयले ट्रेन्डिङमा आउनलाई, चर्चामा आउनका लागि अहिले घटेका घटनालाई ट्वाप्पै टिपेर हेमन्तले गीत बनायो चल्यो पनि भन्नेहरूलाई के भन्ने जवाब के हुन सक्छ?
होइन, अब उहाँहरूले बुझ्नुहुन्छ। म बाहिर चाहिँ उहाँहरूले जस्तो बोले पनि भित्री मनले चाहिँ होइन, एक खालको यो राम्रो पनि हाम्रो पुरानो संस्कृतिलाई, पुरानो हाम्रो मौलिकतालाई चाहिँ फर्काउने कोसिस गरिरहेछ है हेमन्त कान्छा रसाइलीले भन्ने सोच्नु भएको छ, मलाई थाहा छ।
हजुर हजुर। तपाईँले चर्चित चलचित्रहरूका गीतहरूमा पनि सारङ्गी आफ्नो दिन भर्नु भएको छ, बजाउनु भएको छ, त्यो कला प्रस्तुत गर्नुभएको छ।
हजुर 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 हजुर
प्रसाद फिल्मको मलाई लाग्छ होइन, लै लै भन्ने गीत पनि निकै चर्चित भयो, त्यस्तै बनकी चरी पनि तपाईँले बजाउनु भएको गीत हो।
हजुर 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 जुन सुनाए पनि हुन्छ, हजुरले जे भन्नु।
सुरुमा कुन सुनाउनुहुन्छ? हुन्छ, बनकी चरी सुन्छौँ, त्यस पछाडि
हजुर
यो बजाइरहँदाखेरि
हजुर
र अहिलेका गीत निक्ले पछाडि तपाईँको व्यावसायिक पाटो सारङ्गी थियो, अहिले गायक हुँदै आउनुभएको छ, अन्तर्वार्तामा तपाईँलाई खोजी भइराखेको छ।
हजुर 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 हजुर।
त्यो बेला तपाईँको व्यावसायिक भएर व्यस्त भइरहँदाखेरिको सन्तुष्टि र अहिलेको वाह वाह पाउँदाखेरिको सन्तुष्टि के फरक हुँदो रहेछ?
अब त्यो समयअनुसार समयले सबै बताउँदो रहेछ।
हजुर।
हुन म 15 वर्ष भयो यो गीत सङ्गीत क्षेत्रमा लागिरहेको। अब धेरै म गीत गाउने गायक नै बन्छु भनेर आएको मान्छे हो, म सारङ्गी बजाउँछु है भनेर आएको मान्छे चाहिँ होइन। रहरले मैले सिक्दै थिएँ, बजाउँदै थिएँ। त्यसपछि अचानक अब व्यावसायिक रूपमा सारङ्गी बजाउने बने। त्यसपछि मलाई पछि बजाउँदै गएपछि मेरो कर्तव्य भयो। अनि मैले हर ठाउँमा बोलाएको ठाउँमा गएर बजाउने, आफ्नो कला प्रस्तुत गर्ने गर्दै थिएँ। अचानक अब मलाई पब्लिक फेस गर्छु भन्ने मेरो चाहिँ सोच भयो। किन म सारङ्गी मात्रै हुन त वाद्यवादकहरू अलिकति पर्दा पछाडि भइन्छ होइन, प्राय श्रोता दर्शकहरूले चिन्नुहुन्न।
हुन्छ।
त्यो भएको कारणले ओइ हेमन्त कान्छाले चाहिँ गीत पनि गाउँदो रहेछ, सारङ्गी पनि बजाउँदो रहेछ है। जस्तै झलकमान गन्धर्वले सारङ्गी बजाउनुहुन्थ्यो, गाउनुहुन्थ्यो, उहाँको अमर अमर गीतहरू छन्।
हजुर।
त्यही बिँडो थाम्ने मेरो सोच हो, त्यो भएर मैले गीत गाउन थालेँ।
पहिलाका दिनहरूमा र आजको दिनमा बढी सन्तुष्ट हुनुहुन्छ कि पहिला पनि हुनुहुन्थ्यो भन्नु खोजेको मैले?
पहिला त मेरो सङ्घर्ष थियो, कति दुःख थियो, अब धेरै सङ्घर्ष गरेँ होइन। हरेक ठाउँमा हरेक गीत सङ्गीत पाटोमा चाहिँ धेरै दुःख छ। सोच्दा हेर्दा बाहिरबाट दर्शक श्रोताले हेर्दाखेरि धेरै सजिलो जस्तो छ, टपक्कै टिपेर गीत गाइदिन्छ, यो गाइने भन्नुहुन्छ, त्यो होइन। गीत गाउन बन्नलाई, एउटा कलाकार बन्नलाई धेरै गाह्रो छ। त्यो शिखर चुम्नलाई पनि अझ कैयौँ कैयौँ गाह्रो छ। ती जस्तो अब यसले टपक्कै टिपेर गाइदिन्छ, यो गाइनेको भन्नेको कानमा गीत पुऱ्याउनु नै बहुत गाह्रो छ।
यति बेला लै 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 सुन्छौँ,
हुन्छ हुन्छ, एकदम।
निकै मिठो। योभन्दा पहिला रेलको ढोका बन्न सम्झे मायाले सम्झे रुन्छ मन गाउनुभयो,
हजुर, कभर गरेँ मैले त्यसको। यो गीत एकदमै मन परेर हजुर भन्नुपर्दाखेरि चाहिँ हजुरको चोइस थियो त्यो।
कभर गर्नु मतलब। हजुर हजुर, मलाई मनपर्ने गीत थियो र तपाईँले यो गाउँदा कति राम्रो हुन्छ होला भन्ने लाग्यो मलाई, अनि त्यो भनेको थिएँ मैले त्यति बेला।
हजुर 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 हजुर,
त्यो सुन्न सक्छौँ यति बेला प्रत्यक्ष?
हुन्छ एकदमै। आज सँगै मायाको साथ गोरखपुरमा भोलि रेलको ढोका बन। नसम्झे मायाले सम्झे रुन्छ मन, नसम्झे मायाले सम्झे रुन्छ मन।
अबको योजना के छ? यस्तै खालका गीतहरू गाउने अथवा फेरि समय सान्दर्भिक यस्तै केही कुनै घटना घटेछ भने त्यसलाई समेट्नु पर्ला, टिप्नु पर्ला, अथवा सदाबहार गीत गाउँछु, के सोच्नु?
हजुर, त्यस्तो होइन। अब यो हाम्रो चाहिँ मैले अहिले यतिखेर चाहिँ मलाई दुःखद घटना लागेर यो वास्तविक घटनालाई मैले एउटा ल्याउने कोसिस गरेको हुँ। होला त्यस्तो खालको चाहिँ मन छुने घटना घट्यो भने म गाउन सक्छु।
फेरि गाउन पनि सक्नुहुन्छ। हजुर,
नत्र अब म अझै छुट्टै छुट्टै मौलिक बोकेका गीतहरू, हाम्रो संस्कृति झल्किने गीतहरू, हाम्रो परम्परा झल्किने गीतहरू बजारमा ल्याउनेछु। यहाँहरूले माया गरिदिनु हुनेछ पक्कै।
योभन्दा पहिला चर्चामा रहेको गीत खै सरकार हाम्रो देश विकास गरेको सुन्छौँ।
हजुर, हुन्छ हुन्छ। कहिले हुन्छ जनताको हित देशको लागि गाउँदैछु यो गीत छैनौ मरेको, खोइ सरकार हाम्रो देश विकास गरेको। जनताको हित देशको लागि गाउँदैछु यो गीत छैनौ मरेको, खोइ सरकार हाम्रो देश विकास गरेको, खोइ सरकार हाम्रो देश विकास गरेको।
व्यस्तताको बावजुद पनि हामीलाई यो समय अनुसारको कुरा गर्ने अवसर दिनुभयो, समय उपलब्ध गराउनु भयो।
हजुर
तपाईँ धेरै व्यस्त हुनुहुन्छ, धेरै धन्यवाद पनि छ तपाईँलाई।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब यसरी मेरो दुई चार शब्द मनमा लागेका आदरणीय दर्शक श्रोतामाझ प्रस्तुत हुने मौका पाएँ, यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू हुनुहुन्छ र म यहाँसम्म छु, तपाईँहरू नभएको भए सायद म यहाँसम्म हुन्थेन होला।
त्यही भन्नुहुन्छ।
हजुर, एकदम।
आदरणीय दर्शक महानुभावहरू, आज हामी हेमन्त कान्छा रसाइलीजीसँग कुराकानी गऱ्यौँ। आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र सबै नेपालीहरूको माझमा पुर्याइदिनु होला कि सत्य तथ्य घटनामा आधारित गीतहरू उहाँले समेटिरहनु भएको छ। उहाँले लामो समयसम्म सङ्घर्ष गरिरहनु भयो। उहाँको व्यावसायिक पाटो भनेको सारङ्गी हो। सारङ्गी मात्रै फेरि होइन, गीत पनि गाउनुहुन्छ, गीत सिर्जना पनि गर्नुहुन्छ। उहाँको भलोका लागि र समग्र गीत सङ्गीतको विकासका लागि पनि तपाईँले सेयर गर्न र लाइक गर्न भुल्नुहुने छैन, यही भन्छु। अर्को भिडियोमा तपाईँ र मेरो भेट हुने नै छ। महेन्द्र भण्डारी आजका लागि छुटिन्छु। नमस्कार। नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।